सहयोग गरिदिनु हुने हाम्रो 8848
कलर ओनाजी भएछ।
ओ ए
एकदम धेरै आभार प्रकट गर्दै यो स्टेजदेखि बिदा हुन चाहन्छु। फेरि आगामी वर्षहरूमा आगामी प्रोग्रामहरूमा यसरी नै हजुरहरू माझ हुन पाइयोस् भन्ने आशा राख्दै यो स्टेजदेखि बिदा हुन चाहन्छु।
एउटै एउटै कलर ल 50 करोडको। ओ
शुभरात्रि।
76 नम्बर 2। यता यता 76 नम्बर 2। 76 ए
हेलो, धेरै धेरै धन्यवाद रचना राणा मगरज्यूलाई।
सक्दैन नि, सक्दैन नि।
नमस्ते ओसाका।
नमस्ते
कोनिचिवा।
कोनिचिवा।
अरे कता कता टेकवारीमा सोडाएको छ है। अहिले मैले जानेको नै त्यति हो। सो हो, okay, big shout out to big Pipara. अनि फर्स्टमा चाहिँ thank you so much भन्न चाहन्छु, सबैजना आइदिनु भएछ है, मेरो लागि कुर्दिनु भएछ। सो म अन्सुल डोना थापा नोरा चकलेटी boy in the house. 1 2 3 76 76। Japan पहिला टेक्न साथ 500K 5 lakh family बनाइदिनु भयो। तपाईँ हामी मिलेर नै बनाइयो। सो त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु। सो कार्यक्रम प्रोग्राम अगाडि बढाउनुभन्दा अगाडि चाहिँ यो 90 करोडको माल चाहिँ काटिहालौँ।
ये 90 करोडको 76। हाम्रो मगरहरूको बारेमा चाहिँ जस पहिलेदेखि मैले चाहिँ हालिरहेको भएर त्यही अब मगर समाजको बारेमा होइन, अब हामी त भर्खर अब सिक्दैछौँ, हामी बल्ल अब सानो, म त आज त एकदम खुसी लागेको छ क्या। हाम्रो यता 8848 निवर्तमान अध्यक्ष दाजु हाम्रो मगर सङ्घ जापानको ओम दाजुसँग भेट हुन पाउँदा आज उहाँले त मलाई मगर भिडियो बनाउँछ भन्दाखेरि मलाई त यस्तो झन् गर्व लाग्यो है, हाम्रो सागर दाजुसँग भेट्नु पाउँदा। साथमा हाम्रो अब भन्नै पर्दैन होइन, ए चक्लेटिया डोना थापा दाईसँग भेट्न पाउँदा खुसी लाग्यो। अनि हाम्रो 8848 फुटबल क्लबको अध्यक्ष हाम्रो सेवक सारू मगरजी हाम्रो दाईसँग भेट्न पाउँदा खुसी लाग्यो है। र तपाईँहरूको चाहिँ होइन, मलाई चाहिँ के एकदम अनुभव चाहिँ बटुल्न मन लाग्यो कि मलाई थोथोरै होइन, अब हामीभन्दा एजेड भएको हैसियतले थोथोरै अनुभव चाहिँ बटुल्न मन लाग्यो। तसर्थ फर्स्टमा चाहिँ हाम्रो 8848 फुटबल क्लबका कोच हाम्रो ओम काउजा मगर दाजु, उहाँलाई चाहिँ केही कुराहरू मगरहरूको यो के कसरी गर्दाखेरि अझ हाम्रो सुरक्षित हुन्छ हाम्रो कला संस्कृतिहरू, त्यसको बारेमा चाहिँ अलिकति थोरै कुरा बोलिदिनु।
ल, सर्वप्रथम त भाइलाई एकदम म पनि भाइको बिग फ्यान, किनभने म मगर सङ्घको केन्द्रीय अध्यक्ष हुँदाखेरि पनि तिमीलाई मैले फलो गरिरहेको थिएँ कि तिम्रो टिकटकमा।
हजुर हजुर
एक त तिमीले मगरको बारेमा मगर भाषामा टिकटक बनाउँछ, त्यो लागि अब हामी एकदम तिमीलाई फलो गरिरहेको छौँ होइन।
हजुर
अर्को कुरा अब आज पनि हामी 8848 क्लबको तर्फबाट आएको हुनाले तिमीले एकैचोटि दुईवटा कुरा सोध्यौ, अलि भन्न अलि त्यही हिसाबले कुरा गर्छु होइन।
हुन्छ
8848को क्लबबाट कुरा गर्दाखेरि म 8848को अहिले केटाकेटीहरूलाई सिकाइरहेको छु होइन।
हजुर
त्यही कारणले गर्दा अब आर्थिक त चाहियो, आर्थिकको लागि के गर्ने त भन्दाखेरि अब हाम्रो डोना भाइलाई ल्याउने, किनभने डोना भाइ पनि हाम्रो नेसनल प्लेयर हुनुहुन्छ, अनि हाम्रो क्लबको लागि अनि अलिअलि डोनेसन पनि जम्मा हुन्छ भनेर हामी यो कार्यक्रम गर्दै हिँडेको, सांस्कृतिक कार्यक्रम होइन, सांस्कृतिक कार्यक्रम यो भयो हामी फुटबलको तर्फबाट होइन।
हजुर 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 हजुर
अब अर्को अब तिमी अब मगर सङ्घको तर्फबाट भन्यो होइन, मगर सङ्घको तर्फबाट अब पहिला म केन्द्रीय अध्यक्ष भएको नाताले के भन्न चाहन्छु, हाम्रो मगर साथीहरूलाई, हाम्रो मगर दिदीबहिनी दाजुबहिनीहरूलाई विदेशमा आइसकेपछि तपाईँहरूले केही नगरे पनि कम्तीमा पनि मगर सङ्घलाई माया गर्न पर्दैन, तर मगर सङ्घ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, को हुनुहुन्छ भन्ने मात्रै बुझिदिनुहोस्।
हजुर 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 हजुर
तपाईँहरूकै लागि नै मगर सङ्घ खोल्या हो होइन। अब मगरले गर्न त धेरै गरेछ होइन, आफ्नो संस्कार संस्कृति बचाउँ भनेर हिँडिआएको छौँ, हामी हिँडेकै नै छौँ, हाम्रो अग्रज पनि हिँड्नु भएको छ होइन। तर संस्कार संस्कृति बचाउँदा बचाउँदा त्यत्तिकै बस्दैन होइन। त्यसको लागि हाम्रो मगरहरूले अब आफ्नो संस्कार संस्कृति त बचाउँछौँ, तर अब राजनीतिक सचेत नभएसम्म हाम्रो संस्कार संस्कृति बच्दैन। त्यही भएर हाम्रो मगरहरूलाई जति पनि युवाहरू अलि आउनुभएको, विदेश आउनुभएको मगर मगर्नी दिदी भाइ बहिनी सबलाई अब आफ्नो संस्कार संस्कृति त बचाउँछौँ, तर राजनीतिक बुझ्नै पर्छ, बुझ्नै पर्छ, बुझ्नै पर्छ। त्यस कारणले अब कुन राजनीतिक बुझ्दा राम्रो हुन्छ, कुन कुरा बुझ्दा नराम्रो हुन्छ होइन। अब मैले तिमीलाई भन्दाखेरि अहिले टाइम लाग्छ होइन।
हजुर
त्यही कारणले गर्दाखेरि अब हाम्रो मगर केटाकेटीहरूले राजनीतिक बुझ्नै पर्छ, सचेत हुनैपर्छ, बल्ल हाम्रो संस्कार संस्कृति बच्छ। किन भन्दाखेरि हामीले जति मगरसँग बसेर हामी उफ्रिरहेछौँ, मागिरहेछौँ, थाहा तिमीहरूलाई थाहा छ कि थाहा छैन, 2046 सालदेखि मगर सङ्घले एउटै आन्दोलन गरिरहेको छ नि त होइन।
हजुर।
कति वर्ष भइसक्यो धन्य धन्य अहिले
46 साल भनेपछि त अहिले त
81 कति भयो?
40 वर्ष, 40 वर्ष भएन, हाराहारी 38, लगभग 40।
भएको छैन, हुन लाग्यो। ल म 40 साललाई गर्ने ल, 40 साल हुन लागिसक्यो। 40 सालबाट मगरहरूले के भनिरहेको छ, आफ्नो भाषा बचाउँ, संस्कृति बचाउँ होइन, आफ्नो लिपि बचाउँ भनिरहेको छ नि त।
हजुर,
यो तिनवटा मात्रै कुरा भनिरहेको छ, अरू केही भनिरहेको छैन होइन।
त्यही त
अनि यो भनेको 40 वर्ष भइसक्यो पाएको त, 2046 सालमा पनि त्यही भने हो, आज पनि त्यही भनिरहेको छ, अब भोलि अझै 50 वर्ष पनि त्यही भनिरहेको छ क्या।
पाएको छैन
भनेपछि किन भन्दाखेरि यो सबै भएको किन भन्दा राजनीतिले हो, हामीले माग्ने राजनीतिमा गर्ने मान्छेलाई हो।
राजनीतिले।
भनेपछि हामी मगरहरू जनसङ्ख्यामा 3% छौँ क्या होइन, 3 नम्बरमा आउँछ कि, सरी 3 नम्बरमा आउँछ कि हामी जनसङ्ख्यामा होइन।
3 नम्बरमा। हजुर,
तर आफ्नो आफ्नो भाषा आफ्नो कल्चर बचाउन लागि त्यो राजनीतिक गर्ने मान्छेलाई माग्न परिरहेको छ क्या होइन।
माग्न परिरहेको छ।
भनेपछि अब राजनीतिक बुझेर अधिकार दिने ठाउँमा जाने कि अब 40 वर्षदेखि अझै 50 वर्ष त्यही अधिकार माग्दै बस्ने भनेपछि अब यो संस्कार बचाउनु त बचाउने हो, तर बचाउने होइन, अब हामीले आफै बचाउने काम राजनीतिले दिने ठाउँमा होइन कि अब लिने ठाउँमा जानु पर्यो।
बचाउनु। हजुर
त्यो हाम्रो केटाकेटीलाई अब राजनीतिक सचेत बनाउनु लागि अब मगरसँग पनि लागिरहेको छ।
हजुर हजुर,
अब हाम्रो साथीहरू पनि सबैजना अब राजनीतिक सचेत पनि गराउने, कुन पार्टीले कुन के गरिरहेछ भन्ने कुरा पनि बुझाउने, कुन पार्टीको के सिद्धान्त छ भन्ने कुरा पनि बुझाउने गरेपछि हाम्रो केटाकेटीहरूले बुझ्छन्, ढिलो बुझ्छन्, तर बुझिसकेपछि फेरि सबैलाई गाह्रो हुने गरी बुझ्छन् फेरि।
भुल्दैन।
म मगरसँग तर्फबाट म यही भन्न चाहन्छु। भाइ मेरो फेरि पनि भन्छु, म भाइको big fan.
Thank you so much, thank you so much.
ल धन्यवाद।
ल, अब साथमा हुनुहुन्छ हाम्रो चक्लेटी डोना थापाजी, नमस्कार।
हस्।
तपाईँलाई चाहिँ म के सोध्न चाहन्छु भने, जे होस् होइन, तपाईँ मगर भएको हैसियतले होइन, अब मगरहरूको हाम्रो कला संस्कृति, हाम्रो आफ्नो भाषा बचाउनको लागि अबको यो जुन अबको पिँढीले के गर्यो भने चाहिँ पछिल्लो पिँढीमा चाहिँ बच्ला जस्तो लाग्छ, त्यो थोरै।
अब मलाई फेरि अब त्यही हो, म कहाँ कहाँ बरालेर हिँडेको मान्छे, अनि त्यही हो, अब यस्तो कुरामा धेरै समय नै पाएन क्या मैले खासमा चाहिँ, किनभने अब सानैबाट एक्लै सङ्घर्ष गर्दा गर्दै साथी भन्ने नि भएन, सङ्घ भन्ने नि भएन, मलाई त्यसको बारेमा धेरै अनुभव चाहिँ छैन, थाहा पनि छैन।
हजुर हजुर हजुर
इभन भन्ने भने अहिलेसम्म म कसैसँग आबद्ध पनि छैन क्या खासमा।
हजुर
अनि तर एउटा मगर हुनुमा चाहिँ जहिले पनि गर्व लाग्छ। अनि पहिला डोना थापा मात्रै राख्दाखेरि जहाँ पनि क्या थापा के हो अब मान्छे कन्फ्युजन हुन्थ्यो क्या, अनि त्यस्तो वास्ता पनि हुँदैन रहेछ।
हजुर।
जब होइन आफ्नो चाहिँ आफ्नो जात, आफ्नो संस्कृति, आफ्नो हुन्छ नि त्यो पहिचान खुलाउँदाखेरि चाहिँ 50% पहिला माया पाउँथ्यो भने अहिले 50% अझै बढी त्यही माया पाएको छु क्या त्यही हाम्रो सबैबाट। अनि त्यही भएर अब त्यही हो, अब हाम्रो मगर संस्कृति अब कला यो सबैलाई जोगाउनलाई चाहिँ पहिला सुरु त हामीमा एउटा एकता हुनुपर्छ, अनि सँगै भएर मिलेर हामी अगाडि बढ्नु पर्यो, प्लानहरू गर्नु पर्यो, अनि के गर्दा राम्रो हुन्छ, के गर्दा होइन अब अझै बेटर हुन्छ, सबै कुरामा होमवर्क गर्नुपर्छ। पहिला सुरु त हामी एउटा युनिटी देखाउनुपर्छ। अब हामी हामीमै फुट्ने, हामी हामीमै अब धेरै कुरा राजनीति गर्न थाल्यो भने त अब कसले बचाउने। सो पहिला सुरु त हामी एउटा मगर सङ्घ, एउटा मगरहरू मिलेर चाहिँ एउटा युनिटी चाहिँ खडा गर्नै पर्छ। अनि then after अलिकति होमवर्क गरेर फ्युचरमा चाहिँ कसरी अगाडि लगेर जाने अनि कसरी बचाउने भन्ने कुरामा चाहिँ ध्यान दियो भने चाहिँ हाम्रो यो मगर कला संस्कृति सधैँ अमर रहन्छ जस्तो लाग्छ। So first thing is unity.
Thank you so much.
हस्, welcome.
र हाम्रो 8848 फुटबल क्लबका हाम्रो अध्यक्ष हुनुहुन्छ सेवक सारू मगरजी दाजु, तपाईँलाई दर्शन छ, नमस्कार हजुरले।
सर्वप्रथम त हाम्रो मगरहरू जुनसुकै ठाउँमा भएको मगरहरू पनि एकता एउटा भाइचारा भन्ने हुन्छ नि, एक भएर हिँड्नु एकदमै आवश्यक छ।
हजुर
र सँगसँगै हाम्रो जुन 8848 क्लब छ र हाम्रो जुन मगर सांस्कृतिक जापान छ होइन, जस्तै आज हामीले पनि जुन प्रोग्राम लिएर आएका छौँ, हामीले मगर मात्रै लिएर आएको छौँ।
हजुर
भाइले पनि सब नामहरू सुन्दाखेरि अलिकति उस भएको होला होइन।
हजुर हजुर
एउटा सङ्घ संस्थालाई समेट्ने भनेकै एउटा खेलकुदले हो क्या जस्तो लाग्छ मलाई चाहिँ।
हो
म पनि खेलकुद उसबाटै आएर मगर सङ्घ संस्थामा लाग्दै हिँडिरहेको छु। अब धेरै ज्ञान त छैन मसँग होइन, अलिक केही कुरा सिक्दैछु र मेरो भाइ बहिनीलाई केही कुरा सिकाउँदैछु।
हजुर हजुर
ल मगर भइसकेपछि मगरको एउटा छिनारी भन्ने हुन्छ नि, हाम्रो भाङ्डा, खास गरी हाम्रो डान्स कौडा होइन, हामीले यो कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
हजुर
र मैले चाहिँ मगर भएर मगरलाई मात्रै प्रायोरिटी दिनुपर्छ भन्ने मेरो धारणा चाहिँ होइन।
हजुर
हामी एक नेपाली हुनुपर्छ पहिला, र बल्ल हामीले आफूलाई प्राउडली मगर भन्न पाउँछौँ।
हजुर
धेरै एक्सपिरियन्स ममा पनि छैन, मगर हुनुमा गर्व लाग्छ।
हजुर।
धन्यवाद भाइलाई। अनि भाइको चाहिँ म एकदमै fan.
Thank you so much दाइ, thank you so much.
कहिलेकाहीँ टोकियोमा आउनु पऱ्यो भने, एडेड पढाइले केही सम्झिनु पऱ्यो भने अलवेज welcome छ भाइ।
आउँछु नि दाइ यार, आउँछु नि। म त एकदम अगाडि बढेर हिँड्न मनपर्ने मान्छे हो नि दाइ यार, म आइहाल्छु नि दाइ।
ल यो सँगसँगै भाइ पनि जुन हाम्रो यो टिम छ नि, जुन हाम्रो एउटा मगरको एउटा युनिटी छ नि, यसलाई भाइले पनि सँगै अँगालेर हिँडिदिनु भयो भने म एकदम आभारी हुनेछु।
हजुर ल एकदम दाइ, एकदम। म त झन् खुसी नि दाइहरूसँग हिँड्न पाउँदा झन् एकदम खुसी। र अब भने मेरो साथमा हुनुहुन्छ अन्तिममा मोडल, आफैमा कोरियोग्राफर र डान्सर पनि, र हाम्रो सागर थापा मगर, हाम्रो दाजुलाई स्वागत छ।
Thank you, धन्यवाद फेरि भाइ।
दाइको भिडियो गीतहरू सुन्दाखेरि मलाई एकदम हुन्छ नि मन एकदम शान्त, एकदम आनन्द भएर आयो। एकदम राम्रो गीत निकाल्नु भएको छ है दाइहरूले, प्रगति गरेर अझै माथि माथि पुग्नु होला। र तपाईँलाई चाहिँ म फेरि सेम क्वेसन होइन, तपाईँहरूबाट नि एउटा ज्ञान लिन चाहेँ।
हजुर हजुर।
हाम्रो मगर पहिचान बचाउनको लागि चाहिँ के गर्दाखेरि चाहिँ राम्रो होला, एउटा छोटकरीमा?
म जापान आएको लगभग 10 वर्ष भयो।
हजुर
पहिला त्यति साह्रो मलाई यो म मगर त हो होइन, अनि पोखरामा जन्मेँ।
हजुर
मलाई आफ्नो बाबाले मम्मीले भाषा बोल्नु भएन, अनि मलाई त्यो भाषा आउँदैन, आफ्नो भाषा आउँदैन मलाई।
हजुर हजुर हजुर
अझै त्यही भएर अहिले चाहिँ म सिकिरहेको छु।
हजुर
कहाँबाट हुन्छ मैले एक दुईवटा शब्द खोजेर जाने प्रयास गरिरहेको छु होइन। तर नाच्न चाहिँ म सानोदेखि नाच्थेँ। अनि जब म विदेश पछाडि चाहिँ आफ्नो एउटा कला संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ, हाम्रो संस्कारलाई, हाम्रो वेशभूषालाई, हाम्रो नाचलाई, हाम्रो संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर म चाहिँ जापान आएदेखिबाट चाहिँ एकदमै लागिरहेँ। अनि म जहाँ जान्थेँ एउटा ग्रुप बनाउँथेँ, नाच्ने दुई चारजना भाइ बहिनीहरूलाई बटुल्थेँ, आफूले जानेको कुराहरू सिकाउँथेँ। फुकुओका बस्दा पनि मैले आफ्नो एउटा ग्रुप बनाएको थिएँ। त्यसपछि टोकियो आएँ। टोकियो आए पछाडि पनि अहिले मैले आफ्नै एउटा ग्रुप बनाएको छु, त्यसको नाम छ मगर सांस्कृतिक समूह जापान।
हजुर
त्यसमा चाहिँ हामी सबैजना मगरहरू आबद्ध छौँ होइन। हामीले आफ्नो मगर भाषाको गीत, कौडा, डान्सहरूदेखि लिएर हरेक कुराहरू हामीले चाहिँ हाम्रो भाषा बचाउनको लागि, संस्कृति बचाउनको लागि विदेशको ठाउँमा हामी एकदमै लागि परिरहेका छौँ होइन। जापान जस्तो ठाउँमा पनि हामी विभिन्न ठाउँहरूमा गएर हाम्रो संस्कृति देखाउन पाएको छौँ, देखाइरहेको छौँ होइन। इभन हामी जापानिजहरूकोले कति धेरै अर्गनाइज गरेको प्रोग्रामहरूमा हामी जान्छौँ। हामीलाई खुसी लाग्छ हाम्रो भाषा, हाम्रो अब गहना, ड्रेसहरू सबै उनीहरूको अगाडि देखाउन पाउँदा एकदम खुसी लागेको छ। अब के गर्नुपर्छ भन्दा पनि हामीले के गर्ने के नगर्ने भन्दा पनि हामीले चाहिँ आफ्नो आफ्नो भाषा हो, आफ्नो संस्कृति हो, हामीले अरू केही गर्नु पर्दैन, अप्नाए हुन्छ, माया गरेर हेरिदिए हुन्छ। अब त्यही हो, सिक्ने सिकाउने, कहाँबाट थाहा हुन्छ आफूलाई थाहा नभएको कुरा पढ्ने। अब आफूभन्दा अग्रज अघि हाम्रो दाइहरूले धेरै धेरै ज्ञान गुणका कुराहरू दिनुभयो, त्यो कुराहरूलाई लिने, अनि अब नराम्रो कुराहरूलाई फालिदिने, अब यसै गर्दै हाम्रो अब जस मगरको एउटा युनिटी बनाएर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यसरी नै अगाडि बढ्यो भने दामी हुन्छ। जस्तै मेरो भाइले कति त्यो भिडियोहरू हेर्छु मैले होइन, प्रिसियस भाइको मगर भाषामा यस्तो मजाले यति राम्रो तरिकाले कन्टेन्ट बनाउँछ, यति राम्रोसँग आफ्नो एउटा प्रमोट गरिरहेको छ कि त्यो एक दुईवटा शब्द मैले हेर्छु अनि मलाई पनि त्यो थाहा हुन्छ। यसरी नै हो प्रिजर्भ गर्ने, यसरी नै हो हाम्रो मगर भाषालाई, मगर कल्चरलाई देखाउने, संसारमा चिनाउने। मैले भन्दा पनि तिमीले अझै धेरै जानेको छौ मेरो भाइ होइन। Thank you.
होइन होइन,
यसमा त्यहाँ तिमीबाट पनि मैले धेरै कुराहरू सिकिरहेको छु। यति नै हो, अब आफूले जानेको अरूलाई सिकाउने यस्तै गरेर नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही अब धेरै फर्मालिटी नजाऊँ, नर्मल जाऊँ होइन।
ओके ल, thank you so much दाइ है।
होइन।
खुसी लाग्यो भेटेर, अरूभन्दा नि है एकदम खुसी लाग्यो।
हजुर
र धेरै धेरै धन्यवाद है सम्पूर्णलाई। र हाम्रो दाइहरूले एकदम सही कुरा सिकाउनु भयो, सही कुरालाई आफ्नो अनुभवलाई चाहिँ हामी समक्ष पोख्नुभयो र त्यो अनुसार नै हामीले गऱ्यो भने चाहिँ हामी आफ्नो कला संस्कृति भाषा धर्मलाई हामी बचाएर अगाडि बढ्न सक्यो भने चाहिँ हामी पछिको पिँढीहरू पनि अँ छ है, अँ हो है भन्ने निस्किन सक्छ। होइन भने अब यत्तिकै अब एकता भएन भने चाहिँ एक नम्बर चाहिँ एकता चाहिन्छ होइन। दाइहरूले मैले सबै दाइहरूकोबाट सुन्दाखेरि र म आफूले बुझ्दाखेरि चाहिँ एकता चाहिन्छ होइन। एकता भएर हामी एकबद्ध भएर हिँडेनौँ भने चाहिँ अब पछि हराउन सक्ने सम्भावना पनि एकदम बढिरहेको छ। तसर्थ चाहिँ दाइहरूले, हाम्रो अग्रज दाइहरूले, हाम्रो जति पनि हाम्रो अध्यक्षहरूले, हाम्रो दाइहरूले जति पनि कुराहरू भन्नुभयो त्यो अनुसार चाहिँ हामी एकगट्ठा भएर हामी जति पनि प्रोग्रामहरूमा मगर समाजको प्रोग्रामहरूमा हामी चाहिँ अगाडि बढ्नुपर्छ। हामी जति सक्दो चाहिँ मगर समाजको प्रोग्राम मात्र नभएर हामी अरू ठाउँमा पनि हाम्रो जातीय वेशभूषामा हामी देखाउन सक्यौँ भने चाहिँ त्यो एकदम राम्रो हुनेछ होइन। त्यो चाहिँ मलाई लाग्छ है। धेरै धेरै धन्यवाद है। अब कुरा जति गऱ्यो जति उस गऱ्यो लम्बिनी हो होइन। र अन्तिममा के भन्न चाहन्छु भने सबैजनालाई धेरै धेरै धन्यवाद। र अब चाहिँ thank you so much भन्न चाहन्छु। आज चाहिँ एकदम खुसी लाग्यो दाइ है तपाईँहरूको।
होइन भाइ, तिमीले चाहिँ हाम्रो प्रोग्राममा मैले ल भाइ आउनुपर्छ है भनेर बोलाएँ, तिमीले त्यो हाम्रो इन्भिटेसन तिमीले मानेर आइदियो। Thank you मेरो भाइ, thank you.
त्योभन्दा ठुलो कुरा त तपाईँहरूले मलाई ल आउनु पऱ्यो भाइ भन्नु त त्यो त म त भाग्यमानी होइन दाइ यार, एकदम एकदम भाग्यमानी हो दाइ।
होइन एक त्यही यही हो साथ Thank you,
ल thank you so much है। र अब चाहिँ अब धेरै अबेला भयो र आजको लागि चाहिँ यति नै। Thank you so much. अब चतर चतर अब सबजनाले हेर्ने, सपोर्ट गर्ने, सबजनालाई यो चाहिँ एकदम शिक्षा एउटा ज्ञानको रूपमा चाहिँ लिनु पऱ्यो। Thank you so much. Okay, bye bye.
thank you so much, bye bye.